हो हो।
ल साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। New day new vlog start गरिसक्यो अहिले चाहिँ भने। अनि मेरो भ्लग चाहिँ नमो उताबाट स्टार्ट भएको छ। सो म चाहिँ डट टेम्पलको त्यहाँ रेस हुँदैछ अरे होइन, सो त्यहाँ जानु लाग्यो है। अनि रेस हेर्नुपर्ने हुन्छ, हाम्रो साथीभाइहरू रेस खेल्दै हुनुहुन्छ, सो उनीहरूको लागि भए पनि यसो जानुपर्ने हुन्छ। र न्यू भ्लगमा सबैजनालाई स्वागत छ है। अनि म लगायत तपाईँहरू सबैजना आरामै त होला नि। म आराम भएपछि तपाईँहरू नि आरामै हुनुपर्छ है। भन्दै चाहिँ अब म टक्क रेसको लागि निस्किसकेँ यहाँबाट फेरि है। यो नेक्स्ट भ्लग हो रेसको। सो अनि रेसमा के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ, म तपाईँहरूलाई भन्ने नै छु, देखाउने नै छु है। रेसमा को को आउनु भएको थियो सबैले भ्लगमा कमेन्ट गरौँ है। रेसमा आउनेहरूले चाहिँ हामी पनि आएको थियौँ भनेर भ्लगमा एक कमेन्ट चाहिँ ठोकौँ। सर रेस भएको ठाउँमा जाँदैछौँ, जाउँ है त गाइसहरू। मैले एउटा कुरा तपाईँहरूमा सेयर गर्न चाहेँ है। आजको दिनमा आएर यो जुन जाडो महिना थियो नि, मलाई घर बस्दा एकदम जाडो हुन्छ क्या। म अहिले पनि दुईवटा सिरक ओढेर सुत्छु है, ज्याकेट लगाएर बस्छु। तर छ नि आजको दिनमा भने मलाई यस्तो गर्मी भइरहेछ होइन, यो नमो उता साइड यस्तो गर्मी रहेछ कि साथीहरू, यस्तो गर्मी भइरहेछ, जिउमा नि पसिना आइरहेछ, अनि टाउकोमा नि पसिना आइरहेछ, अनि त्यो कस्तो भइरहेछ कि त्यो गर्मी फिल पुरै के हुन्छ नि। मैले एक्सट्रिम दुईवटा खाइसकेँ, पानी खाइसकेँ, तर पनि गर्मीको गर्मी भइरहेछ कि साथीहरू। सो अब यो अनुसार के बुझ्नु पर्यो नि, गर्मी चाहिँ लागिसक्यो है। आजदेखि चाहिँ मलाई पनि गर्मी लाग्यो है साथीहरू। तपाईँहरूलाई कतिको गर्मी लागेको छ कि जाडो लागेको छ भन्नु, मलाई चाहिँ गर्मी लाग्यो। नेपाली पाउडर फ्रीमा म्याकुरी हेर्न सक्नुहुन्छ, के साह्रो धुलो। हट, बाटै देख्दैन त कसम धुलोले, ल बाटै देखेको छैन मारक। ल ल ल, उफ, कता हो त अब यो? होइन, मैले केही देखेको छैन। साइड चाहिँ दियो धन्न, thank you so much है। उफ, कस्तो धुलो धुलो हिँड्नुपर्छ देख्यो, राइड हिँड्नु सजिलो छैन नि, यो पीडा यो दुःख यसरी नै राइड हिँड्ने साथीभाइहरूलाई मात्रै थाहा छ, अरूलाई के थाहा धुलो धुवाको पीडा है। ल मेरो अगाडि फेरि हाइवे आइसक्यो है। अब साथीहरू कुर्दैछौँ हामी चाहिँ, टक्क परेन। यहाँ चेक पोस्ट भइहाल्यो। अब स्वाइँ रेस हेर्न जानुपर्ने हुन्छ, घुमाउँछु बाइक स्वाइँ भन्दै। भइहाल्यो चेक पोस्ट है। अनि टक्क केटाहरू पछाडि हेर्न सक्नुहुन्छ यहाँ लुकिङ ग्लासमा स्वाइँ भन्दा ल्याएर म चाहिँ स्वाइँ। अब रेस हेर्ने ठाउँमा एकैछिनमा पुग्छौँ हामी। ल साथीहरू हेर, यहाँ गाडीले गाडी बोक्दैछ यहाँ, के गर्नु र टेन्सन छ। के भइहालेछ तपाईँलाई, किन यसरी हिँडिहाल्नु भएछ भनेर सोध्नु नमिल्ने, कहाँ बिग्रेको हो कि के हो है। बिचरा गाडीमा गाडीमा हालेर ल्याएर आइरहेछ। अब छारो उनलाई यार, के गर्नु होला, ओभरटेक हानेर जाने होला है। अझ अलिकति बाँकी रहेछ। कतै माया गरेको छु। कहिले बन्ने हो थाहा छैन। या फेरि कस्तो भुसभुसे माटोमा ढुङ्गा छ कि यता चाहिँ। गाडी आइहाल्यो, नआओस् भनेको आइहाल्यो, छारो खाइहाल्यो। यो मेरो जिन्दगी यस्तै छ साथीहरू। या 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 टिटिट। अबुई ठुल्ठुलो गाडी आउँदो रहेछ। डार्लिङ तिमी र म घुम्न छ। के साह्रो छारो हौ, आए नदेख्ला नदेख्ला जस्तो हुन्छ यार। मासाला। आइए ल डट रेस पनि आइपुग्यो साथीहरू फाइनली। ए राइट साइडमा देख्न सक्नुहुन्छ डट रेस चाहिँ है। अब म यहाँ साथीहरू कुर्छु अनि खुलु त छिर्छु। तिमीलाई माया गरेको पचेन। फाइनली डट के रे, डट रेस रे के रे यो? के हो रे यहाँ, के भइरहेको रे? रेस के को रेस भएको छ रे यहाँ? के को रेस हो रे यहाँ? बाइकको, गाडीको होइन नि, मैले बिर्सेँ के। डट टेम्पल, ए डट टेम्पलमा रेस। सो त्यति भन्ने बिर्सिरहेको के साथीहरू म्याको रे। मैले त बिर्सेँ बिर्सेँ, मेरो साथीहरू फेरि कस्तो खालको थाहा छ, के को रेस भनेको बाइकको अरे। नहालौँ, यहीँ हुन्छ। डट टेम्पलको रेस रे दादा, डट टेम्पलको रेस रे। बाइक चाहिँ कुनको?
बाइक क्रस फायरहरू।
क्रस फायरै हो, डटकै हो?
क्रस फायर हो जस्तो लाग्छ होइन? क्रस फायर नै।
सिएक्सको। ल हेरिदिउँ ल। फाइनली पार्किङमा आएर बाइक पनि पार्किङ गरिसक्यो। अब रेस हेर्न जाने सर्ट। तपाईँहरू पनि यो बारेमा हेर्नु।
स्टार्टै भयो। स्टार्टै हो दाइ।
एलबी कता घप्टिन्छ हेरौँ है, अगाडि अगाडि गयो होइन?
अब उसले राम्रो कुदाउँछ भने उसलाई प्रोमो खेलाउनु पर्ने हो खासमा।
ओ त्यो चाहिँ एलबी हो के?
मार्सलले कुदाउनै दिँदैन।
यता एलबी एलबी भनौँ है सबैले, जोस आउँछ केटाको।
ल ल भनिदिउँ, हाम्रो ग्रुप जतिले भनिदेऊ न। एलबी एलबी एलबी। हाने हाने केटाले हान्यो।
यो रेसभन्दा त्यो सातो बाटोको रेसले मार्सललाई मेरो एक महिनासम्म होइन, एकदमै आँट छ क्या भाइको यार, यो कुरामा चाहिँ आँट चाहिँ गर्छ।
ओइ ओइ।
जोसियो जोसियो, लास्ट ल्यापमा जोसियो।
ओइ ओइ ओइ, हानिसकेको थियो, हानेन केटाले। गाइस अघिदेखि जस्तो जे भयो नि अब चाहिँ अलिकति बबाल होला जस्तो छ है। ल हेर्न पर्ने हुन्छ ल। ल गाइस हाम्रो केटाहरूले पनि फर्म भएर आएछ। हान्ने हो, हान्ने हो, ओइ हान्ने हो आरजे। तपाईँ पनि हान्नु पर्यो सुरज सर। ढिला आएर मान्छे हेर यहाँ। ल हाम्रो केटाहरूले चाहिँ टक्क फर्म सम भरिसक्यो गाइस। अब हाम्रो केटाहरूको हेर्नुपर्छ है त। खै कहाँ छ? ल ल ल, के भयो के भयो के भयो?
कुन थापा मगर?
फेरि आउँछ है। सेकेन्ड चाहिँ थर्डमा होइन, थर्डमा छैन। ए सेकेन्ड रहेछ नि त। अलि ओभरै कन्फिडेन्ट भइरहेको क्या केटाको, गयो कि लड्यो कि। यस्तो दापे आउँछ त है, केही न केही हान्छ जस्तो लाग्छ, तर केही छैन, बाफ केही दियो दियो
खै त उडाउँला नि त कसैले।
हाने हाने।
दियो।
त्यता ल्याउला है मुलाले। राजकुमार दाई अगाडि, राजकुमार दाई अगाडि छ।
त्यसरी हुँदैछ। खै त्यो डाँडा मात्रै देख्छु। उसले चाहिँ हाने हाने दिएरै गरेर चाहिँ थर्डको रातो जर्सीले चाहिँ दिँदो रहेछ है। त्यहाँ पनि दियो।
ल यो आइरहेछ नि, अहिले थर्ड भएर आयो नि राजकुमार।
दियो दियो दियो
ल ल ल
त्यहाँ पनि दिन्छ है अब।
दामी यार।
के हो नि त,
आयो है आयो है आयो है। अहिले चाहिँ सबैभन्दा अगाडि राजकुमार थापा मगर रहेछ ल।
हो कुन चाहिँ हो र?
अहिले फेरि थर्डमा आयो। के अहिले त के होला नि टप दिएछ त।
कस्तो बत्तेको सिधै बाहिर निक्लियो जस्तो यार।
ल यही हो थर्डको हो राजकुमार थापा मगर। अनि त्यो ल्यापलाई केलाई टप ल ल है। चलाएको भने बिचरा बच्चा।
ओए
ओइ हान्यो केटाले म्यासाला। भाइ हानेर आयो नि त। पहिला इनर्जी ड्रिङ्क खाऊ, अलिकति कुल भएर खाऊ।
यो अहिले
कस्तो फिल भयो?
यो राम्रै भएको थियो त्यहाँनिर चाहिँ ल्यान्डिङ भएको जस्तो भएको थियो,
ल बधाई छ कान्छा,
सोचेको भन्दा कतिको राम्रो भयो कि नराम्रो भयो?
बधाई छ है,
सोचेको जस्तै भयो दिदी।
हो ल
एकदम।
बधाई छ भने thank you भन्नु पर्ने।
ल thank you दादा, thank you.
ल कुल भएर यो खाऊ एकछिन। ल हाम्रो ग्रुपको केटाहरूले हानेर आइसक्यो है, अर्को 4-5 जना बाँकी छ। सो सोचेको जस्तै भयो अरे भाइहरूले हानिरहेछ है।
अब चाहिँ हाम्रो बेला
धेरै टाइम कुरेर चाहिँ हाम्रो केटाहरूको पाला आइसक्यो होइन। अब टक्क केटाहरूले हान्छ, देख्नुपर्ने हुन्छ, तपाईँहरूलाई हामी देखाउँछौँ है।
पार्टिसिपेन्ट पनि हानिसकेको छ।
अब हान्ने कुन चाहिँ बाइक हार्दै हान। ल राइडमा रेकर्ड भइरहेको कि छैन थाहा नै छैन। रेकर्ड भइरह। हस् ल ए ल 3 राउन्ड हान्यो,
पुगेन।
पुगेन नि।
अब अर्को विकमा सधैँ आयो त।
सधैँ आयो हुन्छ।
ए ट्राफिक सामा भाग्यो ट्राफिक।
लाइसेन्स बिल पुगेन। अनि 3 राउन्ड भनेको थियो नि त,
दुई राउन्ड भने हो क्या? दुई राउन्ड, 2 लाख,
हो र?
2 लाख हो।
एक जाउँ कि क्या हो?
ढुङ्गा हानेको तपाईँले भर्खरै
एक जान्छु नि त, के भयो त?
ढुङ्गा टिप्यो अनि तपाईँ जाउँ ल, म पनि हान्छु ल, भागो।
हो
यत्रो भएको थियो नि भाग।
कसम 3 राउन्ड
अब अर्को ट्राफिक हेलमेटै नलाग्यो। यता सुन न, यो रमाइलो हो, ट्र्याक सिक्यो भन्ने कुरा हो कि।
हो।
हान्नु भन्नु पऱ्यो क्या हो? के भयो त्यहाँ?
कसम म त 3 राउन्ड अब अर्को राउन्ड हान्छु भनेर आएको त।
केटाहरू राम्रो छ, सुन्नु पऱ्यो क्या, ड्रम नहान्दैन, हान्नु भन्दा सुन्दैन। को चारजना आउनु भएको? आउनु त अगाडि। चारजना को हुनुहुन्छ?
थियो म नि, म त को उसले रोक्या देखेर रोक्या हो।
जाउ जाउ भन्यो नि, उता गएको नि त म त।
ए आऊ आऊ भनेर जाऊ जाऊ भने।
केटाहरू हानेर नि आइसक्यो है।
परिषदले पनि त्यो मान्यता स्टेटस छैन।
कस्तो फिल भयो? कस्तो फिल भयो? किन बिचबाट पठाएको?
भनौँ न, नेसनल लेभलमा।
ए तर बब्बाल हानेको के कसम ल। ए बब्बाल छ। कस्तो लाग्यो?
Ashish Bharati, he actually Gymkhana, Sri Lanka गएर एपिएमसी जितेर
अँ केटाहरूले हानेर नि आइसक्यो गाइज। अब हामी चाहिँ यहाँ टक्क एकछिन बसेर अब निस्किन पर्ने हुन्छ है।
did.
ल गाइज, हामीले चाहिँ टक्क डट टेम्पलको रेस हेरेर पनि निस्किसक्यो है, डट रेस। अनि हाम्रो साथीहरूले नि हान्यो, सोचेको भन्दा रमाइलो भयो अरे भन्दैछ। अनि त्यहाँ चाहिँ अनि हामी चाहिँ निस्किएको 5 बजिसक्यो। सो है अब काठमाडौँ पुग्न छ नि त, अनि त्यही भएर निस्क्यौँ। अनि यो भिडियो पनि के कस्तो लाग्छ कमेन्ट गर्नु होला, फुल भिडियो हेरेर इन्जोय गर्नु होला है। अनि सब्सक्राइब नगरेकोहरूले सब्सक्राइब गर्नु होला, गर्नुभयोहरूलाई thank you so much भन्दै अब यसलाई पनि इन्ड गर्नुपर्ने हुन्छ। नेक्स्ट भ्लगमा फेरि भेटौँला भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। Love you all and bye bye guys.